45 दिनको मोगोक विपश्यना ध्यान शिविरमा अहिले यसरी पठान देशना गर्दै आएको आज कति दिन भयो? 11 दिन भइसक्यो। अहिले 11 दिनसम्म सुन्दै हुनुहुन्छ र अहिले 11 दिन आइपुग्यो भनेपछि बर्खामा हिलामा हिँडे जस्तो भएछ कि पानीमा हिँडे जस्तो भएछ? केमा हिँडे जस्तो भएछ? बर्खामा हिलामा हिँडे जस्तो छ कि पानीमा? पानीमै हो। पानीमा त कुन बाटो आयो भने पनि खोज्दा भेटाइँदैन। हिलामा हिँड्नेछ भन्दा पाइलाका छापा बस्दै जान्छन्, कसरी आएको थियो भन्ने जानिन्छ। अहिले त केमा अरे? अहिले केमा हिँडे जस्तो भएको छ? हिलामा हो। त्यसो अघि पानीमा चाहिँ के सोचेर पानीमा भन्नुभएको नि? सङ्लो भनेर मैले छापा बसेकालाई भनेको। र विशेष गरी एउटा एउटा प्रतिहारको विषय स्वभावलाई आफूले प्रष्ट बुझेको छ भने पछि पछि आफूले धर्म सुन्दा होस् या पुस्तक हेर्दा होस्, हो त्यो प्रतिहारको विषयलाई बुझेको छ भने त्यसलाई फिजारेर आफूले हेर्न खोज्न सकिन्छ, बुझ्न सकिन्छ। जुन प्रतिहारको स्वभावलाई नै बुझेकै छैन भनेदेखि त अगाडि बुझ्नलाई सकिँदैन। पानीमा हिँडेर आए जस्तो हो भने त हुन्छ त? एउटा पाषाण लिखुपमा, पृथ्वी लिखुपमा, उदक लिखुपमा, पाषाण लिखुपमा, पाषाण ढुङ्गामा खोपेर लेखिएको उपमा, पृथ्वी लिखुपमा भुइँ कोतारेर माटामा कोरेर लेखिएको, उदक लिखुपमा पानीमा लेखिएको। अहिले त जो संज्ञाले लेखेको त छ कि छैन? संज्ञाले लेखेको छ कि छैन? अहिले केमा लेखे जसरी राख्नु भएको छ? यो त फाल्टु नै भन्नुभयो होला। ढुङ्गामा लेखे जस्तो हो भने त ढुङ्गो त पछिसम्म पनि मेटिँदैन, मेटिन्छ त? शिलाक्षर पछिसम्म पनि हेर्नुहुन्छ। ढुङ्गामा लेखे जस्तो हो भनेदेखि वृद्ध भएको बेलामा सोद्धा पनि आउन पर्छ। र ढुङ्गामा लेखे जस्तो छापा बस्यो भने त कहिले पनि नबिर्सिने गरी बस्यो। मट्टीमा लेखे जस्तो हो भनेदेखि चाहिँ धेरै समयसम्म त रहन्छ। यदि बर्खामा कतै के पहिरो गएर के के भत्काएर ल्याएर पुर्यो भने चाहिँ, हिलोहरू के के बगाएर ल्याएर पुर्यो भने चाहिँ मेटिन्छ, नभए अलि धेरै समयसम्म त रहन्छ। पानीमा हो भने त यहाँबाट लेख्यो यता घुमाउँदाखेरि उता पुग्दा यताको मेटिसकेको हुन्छ। अहिले केमा लेखे जस्तो अरे? र अहिले हिरामा मट्टी समान त आइपुग्न, मट्टीमा लेखे जतिको छ भने त त्यसलाई अझै तमहुले छापा बसाल्दै लान सकिन्छ। र हुन त ढुङ्गामा लेखे जस्तो राख्न सके त बहुत राम्रो, र त्यतिसम्म सकिएन भने पनि मट्टीमा लेखे जतिको हो भने पनि राम्रै छ। पानीमा लेखे जस्तो चाहिँ नहो। पानीमा लेखे जस्तो चाहिँ अहिले अब आजसम्म सुनेको यो लहरलाई, एकुण्टा सूत्रलाई यो सूत्रको भनाइ के हो भन्ने सोध्ने भने आउँछ। परीक्षा गर्ने भने इन्टर्न गर्ने भने कतिजना पास हुनुहुन्छ होला? उस्तै भएर सबै फेल होला। हुन त अहिले यो पठान देशना तमहरूलाई सुन्नलाई त कुनै मलाई देशना गर्ने पनि अप्ठ्यारै छ। मैले पनि बहुत सोचेर बहुत विचारेर देशना गर्नुपर्छ। किन भन्दा एक ठाउँ र एक ठाउँ उपकार गराई मिल्दैन, एक ठाउँ र एक ठाउँ उपकार गराई मिल्दैन, एउटा र एउटाको उपकार गराई मिल्दैन।
भगवानले एक ठाउँमा अलिकति उपकार गरेको छ भने पनि यसलाई एउटा प्रतिहारको रूपमा बताइदिनु भएको छ। र अब त्यही एउटै प्रतिहारले अब किन्ची काले भनेको छ, यो कुनै ठाउँमा यसरी उपकार गर्छ, कुनै ठाउँमा चाहिँ यसले उपकार गर्दैन। अब त्यसरी तोकिएर आएका हुँदाखेरि कुनले कुन ठाउँमा, कुनले कुन ठाउँमा कसरी कसरी कस्तो प्रकारले उपकार गरेछ, यो शरीरमा एक एक गरी केलाउँदै कस्तो रूपले कस्तो ठाउँमा कस्तो मनमा कस्तो मनले कस्तो रूपमा कहाँनिर कसरी कुन प्रतिहारले भनेर यसलाई चाहिँ राम्रो शरीरबाट बुझ्यो भने त त्यो बहुत कल्याण हुन्छ। तल्लो पनि पृथ्वीमा लेखे जतिको त हुन्छ। र त्यसरी पनि बुझ्न सके छैन भने त उही पानीमै लेखे जस्तो हुन जान्छ। र पानीमा लेखे जस्तो चाहिँ नहोस्, सुनेपछि अलिकति भित्र छापा बसोस्। पठान देशना त मैले सुने नि, यति दिन पुरै सुनेको, पठान देशना यति दिन पुरै सुनिसक्नु, सुनेको, यो कुरा चाहिँ कसो अरे भन्दा त्यो त कुन्नी भयो भने त सुनेको भनौँ कि के भनौँ। र यसलाई चाहिँ बारम्बार पछि पछि सिडीहरू सुन्दा, टेपहरू सुन्दाखेरि पनि आफूले अहिले सुनेको देशना त्यसबाट फेरि छर्लङ्ग छर्लङ्ग हुने गरी चाहिँ अहिले छर्लङ्ग भयो भने पछि सुन्दा पनि बुझ्नुहुन्छ, अहिले छर्लङ्ग भएको छैन भने पछि सुन्दाखेरि पनि बुझ्न अलिकति अप्ठ्यारै पर्छ। अनि बुझ्न अप्ठ्यारो पर्यो भनेदेखि यो बुझ्न गाह्रै रहेछ, भयो छोडिदिने भनेर अनि बिचैमा पनि त्यो गहिरो बुझ्न नगइकन छोड्न पुगिन्छ। र नीतिले पनि मध्यम पुरुषले काम सुरु गरेर अप्ठ्यारो लाग्यो भने बिचैमा छोड्छ भनेर नीति शतकमा पनि भनेको छ। र उत्तम पुरुषले हो भने त सुरु गरेपछि त्यसलाई गहिराइमा नपुगी सिद्धि नगरिकन छोड्दैन। निच पुरुषले त पहिल्यै सक्छु के त भनेर पहिल्यै हिक्मत हारेर भाग्छ। र अब हिक्मत त हार्नु भएको छैन। र आउन त धर्म सुन्न दूरबाट पनि आइराख्नु भएकै छ, सुन्नलाई हिक्मत हार्नु भएको छ, हार्नु भएको छैन नि। र मध्यम पुरुष चाहिँ अलि कोसिस गरौँ गरौँ खै यो हामीले सकिने रहेनछ भनेर बिचैमा छोड्न सक्छ, बिचैमा छोड्न सक्छ। उत्तम पुरुष चाहिँ छोड्दैन उसले। यो कोसिस गर्ने भने किन बुझिन्न, छन्दवत किम नाम कम नसिज्जति, साँच्चै इच्छा हुने भने, साँच्चै उरिय हुने भने किन सफल हुन्न र, किन बुझिन्न र भन्ने हिक्मत बढेर आउँछ। त्यो चाहिँ उत्तम पुरुषमा, कस्तो व्यक्तिमा। र अहिले देशना गर्दै आएको चाहिँ पुरे जात पचयो, कहाँ आइपुग्यो? पुरे जात पचयो। पुरे भनेको अगाडि, जात भएर पचयो उपकार गरेको, अगाडि उत्पत्ति भएर उपकार गरेको। हिजो त अगाडि उत्पत्ति भएर उपकार गरेकोलाई अलिकति भन्ने थियो, बुझ्नुभएको छ नि? अगाडि उत्पत्ति भएको के हो भन्नुहोस् त? अप्ठ्यारो भयो नि। अहिले जस्तै कि अहिले अब आरमणमै हेर्ने भने यता चक्षु प्रसाद, यतापट्टि रूप आरमण, यी दुईटा ठोक्के के भए? ठोक्किने बित्तिकै यता अतीत भवङ्गको उत्पत्ति मात्रै छ, यो पनि उत्पत्ति स्थिति विनाश। उत्पत्ति मात्रैको भएको क्षणिकमा यहाँ के उत्पत्ति भयो? चक्षायतन, जस्तै यता देख्ने रूप के उत्पत्ति भयो? देख्ने रूप उत्पत्ति भयो। यतापट्टि अतीत भवङ्ग, अतीत भवङ्ग एउटा उत्पत्ति भयो, कति गयो, तर यहाँ देख्ने रूप अतीत भवङ्गको क्षणिकमा उत्पत्ति भएको। यहाँ देख्ने विज्ञान चित्त, देख्ने मन यहाँ उत्पत्ति भएको छैन, भएको छ त? देख्ने मन उत्पत्ति नहुँदै अलिकति अगाडि उत्पत्ति भएको के हो? देख्ने रूप। के हो? देख्ने रूप अलिकति अगाडि उत्पत्ति भएर देख्ने मन हुनको लागि यसले उपकार गरेको हुन्छ। यदि देख्ने रूप नै उत्पत्ति नहुने भने देख्ने मन हुन्छ त?
अलिकति अगाडि भन्दा कति अगाडि त भन्दाखेरि अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग उपच्छेद अनि पञ्चद्वार वचन हो, यति अगाडि। र अहिले अब यहाँ भवङ्ग अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग उपच्छेद, पञ्चद्वार वजन, चक्षु विज्ञान, सम्परिसन्न, सन्तिरण, वुत्थो, जवनचित्त सातवटा, तदारमण अनि भवङ्ग हो, त्यति एक लहर एक विधि। र यिनी चित्त 17वटा एकै त्यसरी एक लहरमै आउँछन्। एक लहरमै आउन्जेल यो यहीँ रहिरहेको हुन्छ। 17वटा चित्तको मा चित्त उत्पत्ति विनाश हुँदा रूपको एक आयु सकिन्छ। अहिले अब यति चारवटा कटी सकुन्जेलसम्म क्षणिक यो पहिले अलिकति अगाडि भएको। जब यो अलिकति अगाडि पुरै अगाडि उत्पत्ति भएर पचयो, पछिबाट हुने चक्षु विज्ञानलाई उपकार गरेको। पछिबाट हुने चक्षु विज्ञानको साथमा उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई उसँग सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्म। के धर्म? चक्षायतन चक्षु विज्ञान धातुयाम तम सम्पयुक्तकानञ्च धम्मानं पुरे जात पचये न पचयो। चक्षायतन चक्षु भने आयतन देख्ने रूपले, चक्षु विज्ञान धातुया देख्ने मन, देख्ने मनहरूको लागि अरे। र तम सम्पयुक्त कानञ्च धम्मानम तम देख्ने यो मन सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक सम्पयुक्त धर्महरूलाई अरे। अहिले यो चक्षायतनले चक्षु विज्ञान धातु र ऊ सँगसँगै हुने चित्त चैतसिक धर्महरूलाई पुरे जात पचये न पचयो। पुरे जात भनेपछि बुझ्नुभयो नि, पहिल्यै उत्पत्ति भएर अरू पछिबाट उत्पत्ति हुनको लागि के गरेको हुन्छ? पहिल्यै भन्दाखेरि अलि पहिल्यै हो कि अलिकति मात्रै हो? अलिकति मात्रै होइन, यिनी चारवटा लहर मात्रै हो। त्यति अगाडि अगाडि नै भएर पछिबाट हुनको लागि उसले उपकार गरेको हुन्छ। त्यस्तै श्रोतायतन, यता श्रोत सुन्नेमा पनि श्रोतायतन, यता श्रोत आयतन भनेको यहाँ श्रोत प्रसाद रूप। श्रोत के हो? श्रोत विज्ञान धातु या सुन्ने मन हुनको लागि अरे। तम सम्पयुक्त कानञ्च धम्मानम तम त्यो सुन्ने मन सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्महरूको लागि पुरे जात पचये न पचयो। पुरे अगाडि जात उत्पत्ति भएर उपकार गरेको हुन्छ। जस्तै कानमा शब्द ट्याम्मै ठोकियो भन्ने बित्तिकै, ठोकिने बित्तिकै यतापट्टि के आयो? अतीत भवङ्ग। अनि त्यहाँबाट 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 अतीत भवङ्ग, भवङ्ग चरण, भवङ्ग पछेद, पञ्चद्वार वजन। अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्गु उपच्छेद, भवङ्गु उपच्छेदलाई भवङ्ग उपच्छेद सन्धि गर्दा भवङ्गु उपच्छेद, पदच्छेद गर्दा भवङ्ग उपच्छेद। अनि पञ्चद्वार वजन, आवजन चित्त, कुन द्वार हो भनेर पञ्चद्वारमा उसले विचार गर्ने चित्त। अहिले हो यो लहर यसरी बुझ्दै जानु र कोही बेलामा चर्चा गर्दाखेरि अतीत भवङ्ग भवङ्ग चलन भन्न थाल्नु भने अरे अभिधर्म भन्ने के पढेको रहेछ कि भन्ने पनि हुन सक्छ। अहिले यो अभिधर्म नहेर्ने भने यिनी कुरालाई अभ्यास हुन। र जस्तै कानमा शब्द ठोकियो, ठोकिएको क्षणिकमा यता अतीत भवङ्गको उत्पत्ति मात्रै छ, यहाँ श्रोत आयतन यहाँ खडा भयो। श्रोत आयतन अलिकति अगाडि खडा भयो। जब यहाँ आइपुग्ने बित्तिकै भवङ्ग पछेद पञ्चद्वार वर्जनमा आइपुग्ने बित्तिकै श्रोत विज्ञान हो। यो श्रोत आयतनले अलिकति अगाडि उत्पत्ति भएर पछिबाट उत्पत्ति हुनको लागि उपकार गरेको। पछिबाट उत्पत्ति हुनको लागि, पछिबाट उत्पत्ति हुने चाहिँ के हो? श्रोत विज्ञान र सम्पयुक्त धर्म। के हो? सम्पयुक्त धर्म। सम्पयुक्त भनेको जान्नुभयो नि, सम्पयुक्त भनेको योसँग सँगसँगै उत्पत्ति हुने चैतसिकहरू। के हो? चैतसिकहरू। श्रोत विज्ञान यो प्रत्याहार हो, यो सम्पयुक्त धर्म यो यसको चाहिँ प्रत्युत्पन्न, यो चाहिँ कार्य हो, यो कारण हो, यो कार्य हो फेरि। तर कारण कार्य पनि सम्पयुक्त छ, सँगै मिलेर उत्पत्ति हुन्छ। कसरी उत्पत्ति हुन्छ? हो, त्यो सँगै मिलेर उत्पत्ति हुन्छ। त्यो उत्पत्ति हुनभन्दा अलिकति अगाडि उत्पत्ति भएर उपकार गरेको केले हो? केले हो? सोत प्रसादहरू नि, सुन्नलाई सुन्ने रूप भन्नुहोस्, बुझ्नको लागि के हो? सुन्ने रूप। र त्यस्तै कानमा भए चाहिँ नाकमा पनि घान प्रसाद, नाकमा के हो? जिब्रामा जिह्वा प्रसाद। र यसरी जिब्रामा जिह्वा प्रसाद, कायमा, मनमा अलिकति अप्ठ्यारो हुन्छ। मनमा के हुन्छ त भन्दा मनमा अब यहाँ हृदय वस्तु हो। हृदय वस्तुमा यहाँ भवङ्ग चित्त, यो मनायतन, मनायतन पनि हृदय वस्तुमै उत्पत्ति हुन्छ। मनोविज्ञान पनि हृदय वस्तुमै उत्पत्ति हुन्छ। यो चाहिँ अलिकति अप्ठ्यारो छ। अहिले अब प्रसाद रूप पाँचवटा बताएको छ अभिधर्ममा। प्रसाद रूप भनेको पाँचवटा, चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद अनि मनोप्रसाद चाहिँ। र अहिले अब यहाँ मनमा, अहिले अब आँखामा त चक्षु प्रसाद भयो र चक्षु प्रसादमा ठोकिन्छ रूप, कानमा श्रोत प्रसाद छ र श्रोत प्रसादमा ठोकिन्छ, नाकमा घान प्रसाद छ ठोकिन्छ, जिब्रामा जिह्वा प्रसाद छ ठोकिन्छ, कायमा यो सबै, यो सम्पूर्ण कायभरि, काय भन्ने त यहाँ जान्नुभयो नि, यो के हो? हड्डी चाहिँ मासु, कपाल, कपाल त्यसमा चाहिँ प्रसाद रूप छैन कपालमा। र अहिले अब कतिपयले भन्छन् ज्ञानेन्द्रियमा श्रोतम त्वक चक्षु रसना घ्राणो, त्वक छालालाई, तर छालामा मात्रै ज्ञान इन्द्रिय छ भने भित्र मासुमा त चिमोर्दा नदुख्न पर्ने स्थिति आउँछ। भगवानले चाहिँ काय भन्ने बित्तिकै यो सबै काय। अहिले यो कपालमा, कपालको जरामा होइन टुप्पातिर काय छैन, चिमोर्दा दुख्दैन, नङको टुप्पामा छैन। अनि कुनै घाउ भएर इत्यादि भएर चाहिँ पाप्रो लागेको माथि पनि प्रसाद रूप छैन, त्यहाँ पनि चिमोर्दा दुख्दैन। दुख्छ त? दुख्दैन। अरूमा सबैमा काय प्रसाद छ कि छैन? यहाँ छोइँदा थाहा पाउने जति सबै काय प्रसाद। अहिले अब जति छ दुख्ने पोल्ने उत्पत्ति हुने जति सबै काय प्रसाद हुनाले नै तिनी उत्पत्ति हुन्छ। कपाल दुख्छ, तर कपालका जरामा चाहिँ त्यो चाहिँ कायमा दुखेको, केमा हो? कायमा दुखेको। नङको टुप्पामा दुख्छ, यहाँ भित्र दुखेको चाहिँ कायमा, केमा हो? र काय प्रसाद छ। अहिले यहाँ मनोप्रसाद चाहिँ भन्दैन। अहिले यहाँ मनोलाई चाहिँ मनोधातु के भनिन्छ? मनोधातु। अहिले यहाँ मनायतन भन्ने, मनायतन भन्ने बित्तिकै यहाँ भवङ्गलाई लिनुपर्छ, भवङ्ग चित्त। अनि भवङ्ग चित्त कहाँ हुन्छ त भन्दा हृदय वस्तुमा हुन्छ। कहाँ हुन्छ? अहिले यो भवङ्ग चित्तमा ठोक्किने चाहिँ धम्म आरमण हो। अहिले धम्म आरमण भवङ्ग चित्तमा ठ्याक्कै ठोक्कियो। भवङ्ग चित्तमा ठोक्किने बित्तिकै, अहिले भवङ्ग चित्तमा ठोक्किने बित्तिकै जब यता भवङ्गको लहर काटियो, के भयो? काटिने बित्तिकै भवङ्ग छ त के उत्पत्ति भयो? मनोविज्ञान भयो। के भयो? मनोविज्ञान कहाँ उत्पत्ति भयो? हृदयमा उत्पत्ति भयो, हृदय रूपमा उत्पत्ति भयो। भवङ्ग पनि हृदय रूपमा नै हुन्छ, मनोविज्ञान पनि हृदय रूपमा नै हुन्छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ अहिले मनायतनसम्म चाहिँ भवङ्ग भयो। जब ठोकेर मनोविज्ञान हुने बित्तिकै भवङ्ग छैन, छ त मनोविज्ञान। के भयो? मनोविज्ञानमा हेर्ने भने अब यहाँनिरबाट सम्पत्ति छन्न, सन्तिरण, बुद्धु अनि जवन चित्त, तदारमण, अनि ती सकिने बित्तिकै फेरि के भयो? भवङ्ग। के भयो? भवङ्ग पनि कहाँ हो?
कहाँ हो? हृदयको आल लिएरै, हृदय वस्तुको आल लिएरै उत्पत्ति हुन्छ। मनोविज्ञान पनि हृदय वस्तुकै। अनि यता यहाँ भवङ्ग, यता मनायतन भयो, यही भवङ्ग माथि चाहिँ गएर मनोविज्ञान हुन्छ भन्ने नसोच्नु होला। यता भवङ्ग पनि चित्त, मनोविज्ञान पनि चित्त, भवङ्ग चित्त, मनोविज्ञान चित्त भव पर्दैन। र दुईटै चित्त हुँदा यहाँ डबल भइदियो भने चित्त दुईटा सँगै उत्पत्ति भए भन्ने अर्थ आउँछ। भवङ्ग यहाँ यसको भवङ्गको लहर सकिने बित्तिकै मनोविज्ञान, मनोविज्ञान हुँदा भवङ्ग छ त। अनि मनोविज्ञान छैन भन्ने बित्तिकै के छ? चित्त नियम। के छ? चित्त नियम। र अहिले अब भगवानले बताउनु भएको पुरै जातमा हेर्दाखेरि भवङ्ग बिग्रिने बित्तिकै त्यहाँनिर के हुन्छ? मनोविज्ञान। के हुन्छ? मनोविज्ञान हुनभन्दा अलिकति क्षणिक अगाडि हृदय वस्तु रूप छ कि छैन? ऊ पनि के भइदिन्छ? पुरे जात। के भइदिन्छ? पुरे जात अगाडि उत्पत्ति हुने भइदिन्छ। अगाडि उत्पत्ति भएर उपकार गरेको हुन्छ। अहिले यी सबै जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर भने यिनी चाहिँ पुरे जात। तर पुरे जातमा पनि किन्ची काले भगवानले पुरे जात पचये न पचयो, किन्ची काले न पुरे जात पचये न पचयो। कुनै कुनै समयमा चाहिँ पुरे जात नहुने पनि छ, कुनै कुनै समयमा चाहिँ पुरे जात नहुने पनि छ अरे। अनि कस्तो समयमा चाहिँ पुरे जात हुन्न त भन्दा प्रतिसन्धिको समयमा पुरे जात हुँदैन। प्रतिसन्धिको समयमा अहिले प्रतिसन्धिको समयलाई अलिकति प्रतिसन्धिलाई हेरौँ। अहिले बुझ्न सजिलो भएछ नि। अहिले प्रतिसन्धिको समयमा अब यता मृत्यु हुने बेला भयो, यता मृत्यु हुने बेला भयो, गर्दा गर्दै यता मरणासन्न जवन चल्यो, अनि त्यसको लहर सकिने बित्तिकै यता मृत्यु, यता प्रतिसन्धि विज्ञान, यता के भयो? यता प्रतिसन्धि विज्ञान भयो। हो त्यो प्रतिसन्धि विज्ञानको सँगसँगै हृदय वस्तु रूप पनि भएको हुन्छ। उक्कन्ति खणे नाम रूप अन्यमन्य कसो हो? के पचयो न पचयो? सहजात पचये न पचयो। नबिर्सिनुहोस् है, यता देशना गर्दै गएको लहर बिर्सिनु भएन भने यता सजिलो भइगयो। उक्कन्ति खणे नाम रूप अन्यमन्यम सहजात पचये न पचयो। उक्कन्ति खणे भनेको प्रतिसन्धिको क्षणिकमा, उक्कन्ति खणे प्रतिसन्धिको क्षणिकमा नाम रूप अन्यमन्य, नाम रूप अन्यमन्य। रूप यहाँ कति प्रकारका हुन्छन् त भन्दा रूप तीनटा हुन्छन्। कतिवटा? तीनटा हुन्छन्। भाव दशको रूप हुन्छ, वस्तु दशको रूप हुन्छ, काय दशको रूप हुन्छ। भाव दशक, भाव रूप 10 प्रकारका, 10वटा भाव रूप 10वटा, अनि साथै त्यसैमा उत्पत्ति हुने रूप वस्तु रूप 10वटा, अनि काय रूप 10वटा। प्रतिसन्धि लिँदा रूप कतिवटा भयो सबै? कतिवटा भए? भाव रूप भनेको स्त्री भाव, पुरुष भाव, स्त्री भाव, पुरुष भाव। स्त्री पुरुषको भाव चाहिँ प्रतिसन्धि क्षणिकमै छुट्टिने रहेछ। प्रतिसन्धिको क्षणिकमै स्त्री पुरुषको भाव चाहिँ त्यहीँ छुटेर जान्छ। भाव रूप, भाव दशक त्यहाँ पहिलो सुरुको आउँछ भाव दशक रूप, दोस्रोमा आउँछ वस्तु दशक रूप, तेस्रोमा आउँछ काय दशक। हो नि 30वटा रूप सँगै यहाँ हृदय वस्तुमै आएका हुन्छन्। त्यही हृदय वस्तुमै त्यही भाव रूप पनि हुन्छ, काय पनि हुन्छ, वस्तु पनि छ। हो त्यो वस्तु र यता प्रतिसन्धि विज्ञान चाहिँ यिनी अघि पछि हो कि सँगै हो? सँगै उत्पत्ति भयो भने यहाँ पुरे जात छ। किन्ची काले न पुरे जात पचये न पचयो। किन्ची काले प्रतिसन्धिको समयमा, अरे अहिले किन्ची कुनै समय भनेपछि यो प्रतिसन्धिको समयमा चाहिँ पुरे जात नहुँदैन। यो ठाउँमा चाहिँ यो रूप पुरे जात भइँदैन। किन यो ठाउँमा के भइरहेछ? सहजात भएको छ। यो ठाउँमा सहजात भएको छ। सहजात भइएको ठाउँमा पुरे जात हुँदैन। बुझ्नुभयो नि?
अनि यहाँ सहजात भयो, प्रतिसन्धि चित्त भयो हृदय वस्तुमा। अनि प्रतिसन्धि चित्त पनि उत्पत्ति स्थिति विनाश बिग्रियो। बिग्रिने बित्तिकै के आउँछ फेरि? भवङ्ग चित्त, भवङ्ग चित्त, भवङ्ग चित्त। कतिवटा आए? 16वटा। कतिवटा आए? 16वटा भवङ्ग चित्त। अनि 16वटा भवङ्ग चित्त हुने बित्तिकै भवङ्गको लहर काट्यो। के भयो? भवङ्गको लहर काट्यो। काटिने बित्तिकै अब उसले मनायतनबाट गएको छ। केबाट गएको छ? मनायतनबाट गएको छ। सन्त्रण सम्बन्धी छन्न बुद्धो जवन चित्त हो। त्यहाँ जवन चित्त हुने बित्तिकै भव निकन्तिक लोभ के आयो? भव निकन्तिक लोभ हुने बित्तिकै जवन चित्त केले चल्यो? लोभ। अनि केमा तानिने भन्दा भवमा रमाउने। जुन भव पायो त्यही भवमा रमाउँछ। भव तणहा कतिसम्म छ भन्दाखेरि जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा रमाउँछ। यायम तणहा पोनो भविका कसो अरे? र यता प्रतिसन्धि भयो भन्ने बित्तिकै यता भवाङ्गको लहर सकिने बित्तिकै जवन चित्तमा त भव निकन्तिक भव तणहा भवमा रमाउने आइगयो। त्यही भवमा रमाउनेले गर्दाखेरि के हुन्छ त भन्दा जुन जुन भवमा पुग्छौँ तत्र तत्र त्यही त्यही भवमा गएर के हुन्छ? रमाउँछ। जुन जुन भवमा पुग्छ त्यही त्यही भवमा रमाउँछ। कुकुर हुन पुगे पनि ला म त कुकुर भएछु भनेर पिर कुकुरमै रमाएको हुन्छ। अहिले यो चाहिँ अब यसको नियम भनौँ। र अहिले यो ठाउँमा पुर्यजातलाई प्रतिसन्धिको जग्गामा पुर्यजात अब पाइन्छ कि पाइन्न, कुन ठाउँबाट पाइन्छ फेरि खोज्न पर्यो। अहिले प्रतिसन्धि चित्त हुने बित्तिकै हृदय वस्तु रूप। अहिले यो हृदय वस्तुको रूपमा रूप यिनी तीनवटा के के अरे? भावरूप, वस्तु रूप, काय रूप। भावरूप स्त्री पुरुषको भाव भइएको रूप, वस्तु रूप भनेको हृदय वस्तु रूप, अनि काय रूप, काय भनेको स्वभाव जम्मा भएको काय रूप, अहिले कायको प्रसादहरू। अनि यिनी भावरूप पनि भयो, वस्तु रूप भनेको हृदय वस्तु, काय रूप पनि यिनी सँगै भए यहाँ हृदय वस्तुमा। तर यहाँको यो प्रतिसन्धि चित्त त उत्पत्ति स्थिति विनाश यो पनि बिग्रियो। बिग्रिने बित्तिकै यहाँ के उत्पत्ति भयो? के उत्पत्ति भयो? भवङ्ग चित्त। यो भवङ्ग चित्तलाई हेर्ने भने यो हृदय वस्तु रूप र यो भवङ्ग चित्त कुन अगाडि हो? हृदय वस्तु रूप र भवङ्ग चित्त कुन अगाडि हो? अब यहाँबाट हेर्दाखेरि त हृदय वस्तु के भयो? हृदय वस्तु के हो? अगाडि पुरे जात के भयो? प्रतिसन्धि चित्तबाट हेर्दाखेरि सहजात, प्रतिसन्धि चित्तबाट हेर्दाखेरि भवङ्ग चित्तबाट बुझ्नुभयो? किन भन्दा अब यहाँ भवङ्ग चित्तबाट यो चित्तको क्षणिक 17वटाको लहरमा लहर चलुन्जेलसम्म रूपको आयु त्यति रहन्छ। 17वटाको लहर सकिए त रूपको आयु बिग्रिन्छ। चित्तको आयु त क्षणिक मात्रै छ, चित्तभन्दा अलिक बेर रूप अडिन सक्छ। चित्त 17 पालि, अब जस्तै कि यहाँ अब चक्षुद्वारिका विथि भनेर चल्यो, 17 लहर उसो हुँदाखेरि बल्ल देख्ने रूप पनि बिग्रिन्छ। त्यतिसम्म यो रहेको हुँदाखेरि अरू अरू उत्पत्ति हुनको लागि यो के भइदियो? पुरे जात। के भइदियो? प्रतिसन्धिको क्षणिकमा चाहिँ सहजात। बुझ्नुभयो नि? र यसलाई बुझ्नुभयो भने फेरि अलिकति अगाडि बढाउँ। अनि पुर्य जातमा अघि भन्यो आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अझै पालीमा के आउँछ त भन्दा अझै लामो छ। रूपायतन चक्षु विज्ञान धातुया तम संवेदकानञ्च धम्मानं पुरे जात पचये न पचयो। सद्धायतन श्रोत विज्ञान धातुया गन्धायतन घान विज्ञान धातुया रसायतन जिह्व विज्ञान धातुया फड्वायतन काय विज्ञान धातुया। अहिले अब रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म यिनलाई हो। यिनी पनि अरे जस्तै कि रूप आयतन आँखा देख्ने मन हुनभन्दा अगाडि रूपारमण, रूप आरमण आँखामा ड्याम्मै ठोकेको क्षणिकमा रूप आरमण पनि त्यतिखेर उत्पत्ति भयो। के भयो? हो, त्यो रूप आरमण पनि यहाँ देख्ने मन हुनभन्दा अलिकति अगाडि उत्पत्ति भयो। उसलाई पनि आरमण पुरे जात। के भनिन्छ? आरमण पुरे जात। अहिले आरमण निश्चय एक प्रकारको, आरमण पुरे जात एक प्रकारको। आरमण निश्चय त जान्नुभयो नि। आरमण निश्चय चाहिँ कसरी भन्दै थियो? आरमण निश्चय, आरमण निश्चय, आरमणको निश्चय भनेको आधारित भएर। जस्तै कि वृद्ध व्यक्ति या कमजोर व्यक्ति उठ्न बस्न हिँड्न नसक्दा के को आड चाहियो? त्यो कुन प्रतिहारमा हो? आरमणमा। कुन प्रतिहारमा हो? हो, त्यस्तै त्यसको आधारित भइएकोलाई चाहिँ निश्चय भन्छ। आधारित भइएकोलाई के भन्छ? निश्चय भनिन्छ। जब त्यो आरमणको निश्चय आड भएर बल्ल यहाँ चक्षु विज्ञान हुन्छ। चक्षु विज्ञान हुनको लागि आरमण भएर आरमणले उपकार गरेर बल्ल देख्ने मन हुन्छ। देख्ने मनसँग सँगसँगै उत्पत्ति हुने चैतसिक धर्म, सम्पयुक्त धर्म पनि हुन्छन्। तर ती देख्ने मन सँगसँगै हुने सम्पयुक्त धर्मलाई रूप आरमण अलिकति अगाडि भएर, पुरै जात अगाडि भएर उपकार गरेको हुन्छ। त्यस्तै सुन्नलाई पनि शब्द, त्यस्तै यहाँ गन्ध जान्नलाई पनि गन्ध, अहिले यहाँ जिह्वा विज्ञानमा पनि रस हो। त्यस्तै गरी अलिकति नै अगाडि भएर उपकार गरेको हुन्छ पुरे जातमा। केमा हो? पुरे जातमा। र पच्छा जात, त्यसलाई फेरि अलिकति लैजाउँ। र पुरे जात, पच्छा जात, यिनी कुरा चाहिँ धेरै मसिनो भन्न पनि सकिँदैन, धेरै मसिनो बुझ्न पनि यिनी चाहिँ बहुत गहिरो छ, बहुत मसिनो छ। र पक्ष जातमा त पाली थोरै मात्रै छ। पच्छा जात, पछिबाट जात उत्पत्ति भएर पचयो उपकार गरिएको, पछि उत्पत्ति भएर उपकार गरेको। पहिलो उत्पत्ति भएको र पछि उत्पत्ति भएकालाई कारण कार्य छुट्याउने भने कुनलाई कारण कुनलाई कार्य भन्नुहुन्छ? पछिलाई। त्यसो भए कार्यले कसलाई उपकार गर्यो? कारणले कार्यलाई उपकार गर्ने एक प्रकारको, कार्यले गएर उल्टो हो। के हो? कार्यले कारणलाई गएर उपकार गर्ने एक प्रकारको। अब साधारण हिसाबले सुन्दाखेरि त के हो? उल्टो भयो। किन कारणले उपकार गरेर कार्य हुन्छ, अहिले कार्यले उपकार गरिदिन्छ फेरि कारणलाई। पछा जात, पछिबाट उत्पत्ति भएर पचयो उपकार गरिएको। पछा जात पचयोति चित्त चेतसिका धम्मा इमस कायस, अरे इमस कायस पछा जात पचै न पचयो। चित्त चेतसिक धर्मलाई अहिले जस्तै कि इमस कायस, अहिले काय भन्ने त जान्नुभयो नि। अहिले इमस कायस भनेको कर्मज काय, चित्तज काय, ऋतुज काय, आहार काय। कति प्रकारका? चार प्रकारका। चार प्रकारका कायलाई अरे पछिबाट उत्पत्ति हुने चित्त चेतसिका धम्मा, अरे चित्त चेतसिक धर्महरूले उपकार गरिदिएको हुन्छ। पछिबाट उत्पत्ति भएको चित्त चेतसिक धर्मले यो यिनी चार प्रकारका कायलाई, त्यहाँ एक काय, द्वय काय, त्रिकाय, चतुर्थ काय भनेर त्यसरी बताएको छ। एक काय, कर्मज काय, द्वय काय, चित्तज काय, त्यसरी ऋतुज काय, आहार काय, यिनी चार प्रकारका कायलाई, चार प्रकारका काय भनेपछि अहिले यही कायलाई बुझ्न पर्यो। अहिले यहाँको कायमा हेर्ने भनेदेखि धातु कति छन्? धातु कति छन्? पृथ्वी, आप, तेज, वायु। अहिले यो पृथ्वी, आप, तेज, वायु भएको अहिले हो यो कायलाई के केले बनाएको छ भन्दा कर्म, चित्त, ऋतु, आहार। अहिले कर्म, चित्त, ऋतु, आहार, कर्म, चित्त, ऋतु, आहार यिनी चार प्रकारका कायलाई कर्मज काय, चित्तज काय, ऋतुज काय, आहार कायलाई पच्छा जात पछिबाट उत्पत्ति भइएको चित्त चैतसिक धर्मले इमस कायस यो कायलाई अझै तेजिलो हुनको लागि पचयो उपकार गरेको हुन्छ। कायलाई के गरेको हुन्छ? उपकार गरेको हुन्छ। अब जस्तै कि अहिले अब यहाँ प्रतिसन्धिमा हेर्दाखेरि नामरूप के भइदियो? सहजात। प्रतिसन्धिमा नामरूप के भइदियो? प्रतिसन्धि हुने बित्तिकै नामरूप सहजात छ। जब प्रतिसन्धि भयो सहजात भयो। अहिले यहाँ हृदय वस्तु रूप अघि भनिएका रूप कति प्रकारका? अहिले यहाँ भनेका अघि नै भनेका कति प्रकारका? 30 प्रकारका। 30 प्रकारका के के? भाव दशक, भाव दशक, वस्तु दशक, काय दशक। जब यो रूप अहिले यो रूपलाई भित्र त्यहाँ नसर्नको लागि, नबिग्रिनको लागि, नगनाउनको लागि केले बचाएको छ? चित्तले। केले बचाएको छ? अहिले यहाँ एकै प्रतिसन्धिमा सहजात त भयो। सहजात हुने बित्तिकै प्रतिसन्धि विज्ञान बिग्रियो। के भयो? बिग्रिने बित्तिकै पछिबाट यिनी 16वटा भवङ्ग आएकी आएनन्। 16वटा भवङ्ग पछिबाट आउँदाखेरि यो हृदय वस्तु यो पहिला भएको हो। यो के हो? यो पहिला भएको हृदय वस्तुलाई पछिबाट भएकाले फेरि उपकार गरिदिएको छ। जागृति भएर राम्रो काम गर्न सक्नको लागि, नसर्नको लागि, नगनाउनको लागि, नबिग्रिनको लागि यदि हृदय वस्तु अलिकति बिग्रियो भन्ने बित्तिकै अब त्यो बाँच्छ त? उतिखेर प्रतिसन्धि भयो कि भन्ने बित्तिकै मर्यो। किन भन्दा बाँच्नको लागि अन्यमन्य दुईपट्टिकै उपकार हुन्छ कि हुन्न? तर प्रतिसन्धि सँगै उत्पत्ति भएको थियो, यो प्रतिसन्धि चित्त बिग्रियो। तर पछि यसबाट लहर चलिरहेका चित्तले फेरि यसलाई पुरा तागतिलो हुन, तेजिलो हुनको लागि उपकार गरेको छ। पछिबाट उत्पत्ति भएर उपकार गरेको छ। जस्तै कि अर्थकथामा के उपमा दिनुभएको छ भन्दा अर्थकथाले उपमा दिनुभएको गिद्ध, गिद्ध भन्ने देख्नु भएको छ? गिद्ध भने लट्ठा भन्छ। जब ती गिद्धले बच्चा पारो, बच्चा भए, जब गिद्धका बच्चा भए, गिद्धलाई पनि अब बच्चा छन् भनेर यत्तिकै बच्चासँग दिन बिताएर बसेर हुँदैन, खान चाहियो कि चाहिएन? अनि जो खानलाई गयो खोज्नलाई, गिद्ध उडेर गयो, बच्चा बसेका छन् अब गिद्धकै घरमा। अनि ती बच्चाले आश गरिरहेका छन्, आमा आउनुहुन्छ र हामीलाई खाना दिनुहुन्छ, आमा आउनुहुन्छ, अब आउने बेला भयो, आमा आउने बेला भयो, हामीलाई खाना दिनुहुन्छ, आमा आउने बेला भयो, खाना दिनुहुन्छ। भित्रबाट त्यो मन भइराख्दाखेरि आमा आएर हामीलाई परिपूर्ण खाना दिनुहुन्छ भन्दा गति हुन्छ अरे, मन खुसी हुन्छ अरे त्यो बच्चाको मन। तर गिद्ध बेलुका आउँदाखेरि केही नलिकन आउँछ, त्यो बच्चालाई केही पनि छैन। छ त? केही पनि छैन अरे। अनि केही नलिकन आउँदा आमा आउनुभयो, आमा आउनुभयो भन्ने खुसी मनले नि, आमा आउनुभयो भनेपछि आमासँग बस्न पाउँदाखेरि ढुक्क भएको मनले फेरि खुसी भइरहेछन् अरे त्यो बच्चा। नआउन्जेल आउनुहुन्छ र हामीलाई खानेकुरा ल्याइदिनुहुन्छ भनेर त्यो आशाले खुसी भइरहेका हुन्छ अरे। आशले खुसी भएका। केले? आइपुगिसक्दाखेरि चाहिँ आमा आइपुग्नु भयो भनेर आइपुगेको ढुक्कले खुसी भएका। ती बच्चा त्यसै गरी खुसी हुँदै त्यो खुसी भएको चित्तले त्यो पहिला भएको रूपलाई, त्यो जन्मेको पहिला भएको रूपलाई पछिबाट भइरहेको त्यो आशाबाट भएको खुसी, ढुक्कबाट भएको खुसीले त्यो रूपलाई तगडा बनाइरहेको हुन्छ, उपकार गरिदिरहेको हुन्छ अरे। त्यो गिद्धले कहिले पनि बच्चालाई ल्याएर खिलाउने छैन अरे। अनि त्यहाँबाट अलिअलि तगडा भएपछि आफै हिँड्न सक्न थाले, आफै खोज्न सक्न थालेर अनि खान्छन्। तर त्यतिसम्म एउटा आशाले, आशामा भएको खुसीले गर्दाखेरि रूपलाई पनि तागातिलो बनाइरहेको हुन्छ। यो चाहिँ अर्थकथाले दिनुभएको उपमा। लेडी स्याहारले दिनुभएको उपमा के दिनुभएको छ भन्दा, जस्तै कि एउटा बिउ रोप्यो, बुटो उम्रियो, बुटो उम्रेपछि पानी परेन, पानी नपरेपछि त्यो बुटो आस्ते आस्ते उम्रियो त उम्रियो, चाउरी परे जस्तो, हाँगा पनि सबै अब सुक्न थाले जस्तो कमजोर भयो कि भएन? कमजोर बुटालाई फेरि गएर पानी लगाइदिउँ, पछिबाट लगेर जलमल गरेर लगाइदिने बित्तिकै त्यो पानी जरामा भेट्यो, जराबाट फेरि पानी खनाइदिइराखेको पानीले गर्दाखेरि त्यो बुटो के भएर आउँछ? जरा पनि तगडा हुन्छ, बुटो पनि फेरि तगडा भएर सपेर पुरा झाँगेर आउँछ। पहिला पानी नपाउँदाखेरि चाउरिरहेको थियो, जब पानी पर्दाखेरि हरियो भएर आउँछ कि आउन्न? पछिबाट लगाइदिएको खनाइदिएको पानीले अरे अगाडि भएको बुटालाई जस्तै उपकार गरे चाहिँ पछिबाट उत्पत्ति भएको चित्तले अरे पछिबाट उत्पत्ति भएको चित्त चैतसिक धर्मले अगाडि भएको रूपलाई उपकार गरिदिएको हुन्छ। पछिबाट उत्पत्ति भएको चित्त चैतसिक धर्मले अगाडि भएको रूपलाई, बुझ्नुभयो नि? र हो त्यस्तै गरी अब जस्तै कि अहिले वर्तमानमा तपाईँ हामीले अनुमान लगाउन पर्यो भनेदेखि, वर्तमानमा अनुमान लगाउन पर्यो भनेदेखि अहिले अब तपाईँ हाम्रो अहिले वर्तमानमा भएको खुसी चित्त छ भने खुसी चित्तले रूपलाई के गरेको हुन्छ? पहिला रूप अलिकति लोसेको थियो, लाटेको थियो, अहिले चित्त खुसी भयो भन्ने बित्तिकै खुसी भएको चित्तले त्यो लोसेको रूपलाई के गर्छ? उपकार गर्दा छङ्ग खुल्ने बनाउँछ कि बनाउन्न? उपकार गरिन्छ। पछिबाट उत्पत्ति भएको चित्तले उपकार गरिदिएकोलाई पच्छाजात पचयो। के भनिन्छ? पच्छाजात पचयो। जस्तै कि कर्मज रूपलाई पनि चित्तज रूपलाई, अहिले अब चित्तले चित्तज रूपलाई काम गरिरहेको छ भने चित्तज रूपकै आडमा भएका अरू रूप पनि चित्तज रूप तेजिलो हुँदाखेरि अरू रूप पनि के हुन्छन्? तेजिला हुन्छन्। चित्तज रूप तेजिलो भयो भने अरू रूप पनि तेजिला हुन्छन्। जस्तै महाभूत अन्यमन्य उपकार गरेर तेजिलो भएको छ, महाभूत तेजिलो भयो भने महाभूतले फेरि सँगै उपादा रूपहरूलाई पनि कल्याण गर्छ गर्दैन? गर्छ। र हो यसरी पछिबाट उत्पत्ति भएर तेजिलो बनाइएको हुनाले, उपकार गरिएको हुनाले पछिबाट उत्पत्ति अहिले जो भइरहेको रूपलाई पछिबाट उत्पत्ति भइरहेका यिनी चित्त नियमका चित्त चैतसिक धर्महरूले हो यो रूपलाई पछिबाट उत्पत्ति भएर नै उपकार गरेको छ अरे हो यसलाई पच्छाजात पचयो। के भनिन्छ? बुझ्नुभयो नि? अब अगाडि चाहिँ जरुरत छ तपाईँहरूलाई, अब अगाडि चाहिँ जरुरत छ। किन भन्दा अगाडि अब पच्छाजातबाट के आउँछ? आसेवन पचयो, कर्म पचयो, विपाक पचयो भयो एकछिन। अब चाहिँ आसेवन पचयो, कर्म पचयो, विपाक पचयो, हो यसलाई चाहिँ धेरै जरुरत छ र यसलाई चाहिँ धेरै विशेषता रूपमा नबुझी पनि हुँदैन। र विशेष गरी आसेवन पचयो। अहिले आसेवन भनेको जान्नुहुन्छ नि? आसेवन र असेवन मिल्छ? असेवन भनेको सङ्गत नगर्नु, सेवा नगर्नु। आसेवन भनेको गरिएको र सेवन भनेको सेवन गरिएको, सेवन गरिएको भन्ने जान्नुभयो नि? आसेवन बारम्बार सेवन गरिएको, बारम्बार बारम्बार सेवन गरिएको हो, त्यसलाई भनिन्छ आसेवन। र आसेवनले चाहिँ केलाई तोकेको छ भन्दाखेरि पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम आसेवन पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम आसेवन पचये न पचयो। पुरीमा पुरीमा क्रिया अव्यगता धम्मा पच्छिमानम पच्छिमानम क्रिया अव्यगतानम धम्मानम आसेवन पचये न पचयो। अहिले यसमा चाहिँ क्रिया अव्यागतालाई छोडेर अरूलाई भन्छु। क्रिया अव्यागता चाहिँ भगवानमा अरहन्तहरूमा हुने चित्त हो, अव्यागत चित्त। त्यसो हुँदाखेरि अहिले चाहिँ विशेष चाहिँ तपाईँ हामीमा हुने चित्तलाई जरुरत छ र तपाईँ हामीमा हुने चित्त अगाडि कुशल अकुशल यिनी दुईटालाई विशेष। अहिले यसको चाहिँ के भएको छ भन्दा जात मिल्दोमा मात्रै काम गर्छ, जात मिल्दो छैन भने काम गर्दैन। के मिल्दोमा? यो चाहिँ आफ्नो जात मिल्दोमा मात्रै आसेवनले काम गर्छ, जात मिल्दैन भने आसेवनले काम गर्दैन।
जात मिल्दो भने जान्नुभयो नि, कुशलले कुशलले, अकुशलले अकुशललाई। जात मिल्दैन भन्दा कतिपय जानु होला, जात नमिलेपछि ब्राह्मण क्षेत्री वैश्य। र जात मिल्दो भनेको कुशलले कुशललाई, अनि कुशलले कुशललाई पनि फेरि काम पनि मिल्दो पनि हुनपर्छ। जात पनि मिल्न पर्यो, काम पनि एउटै विषयमा भएको पनि हुनपर्छ। र विषय अलग्गै छ भने पनि त्यसमा आसेवनले काम गर्न सक्दैन। सक्छ त? जात पनि मिल्न पर्यो, काम पनि जात भात मिल्न पर्यो भन्नु पर्यो दुइटै। र अहिले आसेवन पचयलाई अर्थकथाले के उपमा दिनुभएको छ भन्दा, आसेवन भनेको एक्लै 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 उपकार गर्ने, जस्तै कि एउटा सुगन्ध भइएको, जस्तै अब लुगा धुनुभयो भनेदेखि लुगा धोएर राम्रो प्रकारले स्त्री मारेर पट्याएर बिरोमा राख्नुभयो, अनि बिरोमा ती कपडाहरू राख्नुभयो भनेपछि सँगसँगै बिरोमा के पनि हालिदिनुहुन्छ, त्यो त भन्नै परेन, जानिराख्नु भएको छ। र त्यो कपुरले त्यो कपडालाई बसाउनको लागि उसले मद्दत गरेको छ कि छैन? आसेवन। कपुर एक दिन राखिदिनु भयो, अब जस्तै लुगाद्वारा बिरोमा टप्प आएर 10वटा कपुर राखिदिनुहोस्, एक दिन राखेर त्यो कपुर निकालिदिनुहोस्, अनि 10 दिन राखेर कपुर निकालिदिएको बिरो एउटा, एक दिन राखेर निकालिदिएको एउटा, त्यो दुईटा बिरोमा गएर हेर्ने भने अनि कुन बिरोको चाहिँ धेरै बसाएको हुन्छन्? किन 10 दिन राखेकोमा धेरै बसायो? धेरै राख्दा के हो? आसेवन व्रतहरू उपकार हो। जस्तै कि त्यो कपुरको बासन आज त्यहाँ लागेको छ, फेरि त्यो कपुरको बासनलाई अझै त्यो कपडाले लिएको छ कि छैन? बारम्बार लिएको छ। जति धेरै लियो उति बसाउँछ, जति धेरै लियो उति बासन तेजिलो हुँदै जान्छ, जति देरी राखिदियो उति बासन तेजिलो हुँदै जान्छ। त्यो किन तेजिलो भयो भन्दा आसेवन प्रतिहारले उपकार गरेको, सेवन गरिरहेको छ तर बारम्बार, आ भनेको बारम्बार सेवन गरिरहेको छ। र आसेवनको स्वभाव के छ भन्दा बारम्बार उपकार गरिराख्ने भएको। बारम्बार उपकार गरिरहेको छ भने के हुन्छ भन्दा जति उपकार गर्दै गयो, जति आसेवन हुँदै गयो उति तेजिलो हुँदै जान्छ, जति आसेवन हुँदै गयो उति तेजिलो हुँदै जान्छ। अब त्यो तेजिलो हुनेमा अहिले यहाँ चाहिँ तपाईँ हामीले आसेवनलाई लिँदाखेरि विशेष गरी जवन चित्त 7वटालाई लिनुपर्छ। केलाई लिनुपर्छ? जवन चित्त 7वटा। अहिले जवन चित्त 7वटा, अहिले जवन चित्त 7वटा भन्न थाल्दाखेरि चाहिँ अहिले योगीहरू यसलाई चाहिँ विशेष ध्यान दिएर यसलाई चाहिँ ढुङ्गामा लेखे जस्तो बनाउनु होला। अहिले विशेष गरी यो जवन चित्तलाई बुझ्नुभयो भने त, यसलाई छर्लङ्गै जान्नुभयो भने त डराउन परेन, कर्मसँग डराउन परेन, जान्ने हो नि त यसको विषयमा। जानिएन भने त आफूले गरेको पाप गरिरहेछ कि पाप कति हुँदैछ, कतिको तेजिलो हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा जानिएको छैन भने त अन्धो हिँडाइ हो। अन्धो हिँडाइ हिँड्यो भने चार अपायमा पुग्न सकिन्छ। त्यसकारणले यसलाई छर्लङ्गै जान्यो भने अन्धो हिँडाइबाट बचिन्छ। अन्धो हिँडाइबाट सस्स कपि सिंह यान्ति मेरुनि पवता ठिता। सस्सक भन्ने खरायो, ससको खरायो जस्तो डराउने प्राणी अर्को नभए जत्तिकै छ। अरे खरायो बहुत डराउँछ। अहिले डराउने खरायो पनि अरे सस कपि सिंह यान्ति मेरुनि पवते ठिता पुथु जने अरिय यान्ति भवतम शासने रता। सस कपि अरे ससको अति डराउने प्राणी भएको ससको खरायो पनि, खरायो भन्ने जान्नुहुन्छ नि, र अति डराउने खरायो ऊ चाहिँ सम्पूर्ण भयको घेरामा छ। अरे भयको घेरामा उसले कुनै प्राणी मार्न पनि जान्दैन। उसलाई मार्ने प्राणी चाहिँ थुप्रै छन्, तर उसले चाहिँ मार्न जान्दैन। बेचारा कुनै प्राणी पनि मार्दैन, खाँदा पनि घाँस मात्रै खान्छ, खाँदा पनि नरम घाँस, कलिलो घाँस खान्छ, तर त्यसले कुनै प्राणीलाई पनि भय अन्तराय गर्दैन त्यसले। तर कतिखेर पनि डराएर बस्न परेको छ अरे उसका शत्रु वरिपरि छन्। कुकुरले भेटे पनि छोड्दैन, बाघले भेटे पनि छोड्दैन, सिंहले भेटे पनि, र बाघले भेटे पनि छोड्दैन, सिंहले भेटे पनि छोड्दैन, कुकुरले भेटे पनि छोड्दैन, अजिगरले भेटे पनि छोड्दैन, चिलले भेटे पनि, अनि ब्याधाले भेटे पनि। अब शिकार खेल्ने मान्छेले गएर त्यो खरायो देख्यो भने पनि खेदाएर हुन्छ कि कुकुर लगाएर हुन्छ, कसरी हुन्छ त्यसलाई कि मार्छ कि पक्रिन्छ। बाघले भेट्यो भने छोड्दैन, जताततैबाट डरमा छ। अनि बिचरा कलिलो शरीर अनि बहुतै कमजोर छ अरे, तागत छैन। अहिले किन डराएको भन्दा तागत नहुनाले। किन डराएको? तागत छैन, बहुत कमजोर छ। बहुत कमजोर हुँदाखेरि डराउँछ। डरलाग्दो विषय देख्ने बित्तिकै यता न उता हुन्छ, थरथर काम्न थाल्छ। तर त्यति डराउने खरायो पनि अरे यदि कुनै कारणवश भाग्य उदय भएर कुनै कर्मले सुमेरु पर्वतमा पुग्न पुग्यो भने अरे सस कपिसिंह यान्ति मेरुनि पवते ठिता, मेरुनि पवते अरे मेरु सुमेरु पवते पर्वतमा ठिता पुगेर त्यहाँ बस्न पाए भने अरे सस कपि खरायो अति सानो क्षुद्र प्राणी भए तापनि सिंह यान्ति आफू आफूलाई सिंह नै भयो कि भन्ने सम्झिन्छ। खरायो भन्ने अति डराउने क्षुद्र प्राणी, सानो प्राणी, सबैसँग आत्तिने प्राणी, कतिखेर पनि ढुक्क शान्ति भएर बस्न पाउन, वरिपरि शत्रु छन् र आफूले कसैलाई जित्न सक्दैन, सबैले आफूलाई हेप्ने मात्रै छन्। र त्यस्तो प्राणी पनि भाग्य उदय भएर कुनै कोसिस गरेर बल्ल बल्ल कोसिस गरेर जब सुमेरु पर्वतमा पुगेर बस्न पायो भनेदेखि त्यो सुमेरु पर्वतमा बाघ पनि आउँदैन, स्याल पनि आउँदैन, कुकुर पनि आउँदैन, अजिगर पनि आउँदैन, चिल पनि आउँदैन, ब्याधा पनि आउँदैन, केहीको डर छैन। वरिपरि जता गए पनि खुलम खुला, उसलाई मार्ने आउने प्राणी कोही पनि छैन। कोही नहुँदाखेरि त यो पर्वतमा मै नै राजा हुँ, आफू आफूलाई सिंह सम्झिन्छ अरे। के सम्झिन्छ? सिंह जस्तो सम्झिन्छ अरे। पुथु जनो अरिय यान्ति भवतम शासने रताम। तथैव त्यस्तै प्रकारले नै पुथु जनो पृथक जन प्राणी पनि ससग उय अरे खरायो झैं भएर सम्पूर्ण डरमा छ अरे। पृथक जन प्राणी पनि डरमा छ। डरमा छ कि छैन? अहिले पृथक जन प्राणी ढुक्क छ? ढुक्क छैन। घरमा पनि डर छ, राति पनि डर छ, दिउँसो पनि डर छ, बाटो हिँड्न पनि कोही बेला डर छ, काम व्यवहारमा पनि डर छ, मोटरमा हिँड्दा पनि डर छ, हावाजहाजमा हिँड्दा पनि, साइकलमा पनि डर छ, अनि रोग व्याध हुँदा पनि डर छ, मर्दाखेरि पनि वरिपरि एकातिर नरक छ, एकातिर प्रेत संसार छ, अर्कोतिर पशु संसार छ, अर्कोतिर असुर संसार छ, घेरेका छन् शत्रुले, सबैतिर द्वार खुल्ला बनाएको छ। फेरि नरकको ढोका पनि खुल्ला बनाएको छ, प्रेतको ढोका पनि खुल्ला, पशुको ढोका, असुरको ढोका, त्यता पनि गिर्न सक्छ, उता पनि गिर्न सक्छ। अनि सबैतिरको भयमा परेको हुँदाखेरि अलिकति बिमारी लाचार जस्तो भयो भने आत्तिन्छ, ला म मर्छु होला, म मर्छु होला, म कहाँ पुग्छु होला मऱ्यो भने, म कुन गतिमा पुग्छु होला, ला आत्तिन्छ कि आत्तिन्न? पृथकजनलाई ढुक्क छ? ढुक्क छैन, आत्तिन्छ अरे। तर त्यस्तो पृथकजनले पनि भवतम शासने रता, सम्मा सम्बुद्ध भगवानको शासने शासनमा जस्तै शील शासन, समाधि शासन, प्रज्ञा शासन आचरण गरेर विपश्यना ज्ञान भावना गरेर बलियो विपश्यना ज्ञानमा पुगेको छ भने अरे पुथु जनौपी पृथक जन नै भए तापनि श्रोतापन्नमा पुगेको छैन। पुथु जनौपी पृथक जन नै भए तापनि आर्य यान्ति आर्य जस्तो निडर भएर बस्न सक्छ। पृथक जन नै भए पनि सही प्रकारको धर्म बुझेर भगवानको शासनमा साँच्चै नै रत शासनमा रमाउने व्यक्ति भयो, शील समाधि प्रज्ञामा रमाउने व्यक्ति भयो, ध्यान भावनामा रमाउने व्यक्ति भयो, धर्म पनि राम्रो बुझेको छ भने त्यो व्यक्ति आफूलाई आफू आर्य नै हुन् कि जस्तो पनि सम्झिन्छ। अरे त्यो व्यक्ति म त मर्न डर लाग्दैन, म त मऱ्यो भने गिर्दिनँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ, मऱ्यो भने त म अपाय त गिर्दिनँ, आफू आफूलाई त्यति ढुक्क मान्छ। अरे खरायो सुमेरु पर्वतको आड पाउँदा के जस्तो सम्झिन्छ? पृथकजनले भगवानको शासनको आड पायो भने आर्य जस्तो के जस्तो सम्झिन्छ? पृथकजनले भगवानको शासनको बलियो आड पायो भने आर्य नै हुन् कि जस्तो सम्झिन्छ। अरे तागत आउँछ, अरे योगीहरू तागत आउँछ, योगीहरूलाई तागत आएको छ। ला कता म मरेर यदि नरक पो पुग्ने हुन् कि भन्ने डर लाग्छ? योगीहरूलाई डर लाग्छ? किन डर लाग्दैन? शासनको आड पायो, साँच्चै धर्म पनि राम्रो बुझ्यो, बाटो पनि छर्लङ्गै देखियो। यो बाटो नरकको बाटो, यो बाटो प्रेतको बाटो, यो बाटो पशुको बाटो, यो बाटो देवलोकको बाटो, स्वर्गलोकको बाटो, यो बाटो ब्रह्मलोकको बाटो हो, यो बाटो निर्वाणको बाटो हो, म हिँड्दै गरेको बाटो कहाँको बाटो हिँड्दैछु? अब आफू आफूलाई विचार गर्नु पर्यो। अब शासनमा रहँदा, शासनै रहँदा, शासनमा रमाएको व्यक्ति, शासनमा खुसी भएको व्यक्ति, शासनको बलियो आड पाएर शासनमा खुसी भएको व्यक्ति शासनको काम गरेको हुन्छ कि हुन्न? ओ वादपति करो, अरे भगवानको उपदेश मुताबिकै आचरण गरेको हुँदा तीर्ण विचिकिच्छो, शङ्काबाट ऊ अलग भइसक्यो। यो मार्गबाट मुक्ति होला कि अरू बाटो पनि छन् कि? अब त्यो व्यक्तिलाई शङ्का। अब अरू अरूले अनेक उपमा दिएर, जस्तै आकाशत पतम त आकाशबाट वर्षेको पानी चाहे पर्वतमा आए पनि, चाहे मैदानमा झरे तापनि उच्चामा भएको पानी तल गिर्दै निचेतिर जान्छ, साना अब नाला कुलामा आउँछ र खोलामा पुग्छ, खोलाबाट बग्दै बग्दै नदीमा जान्छ, नदीबाट बग्दै बग्दै समुद्रमा। आखिरी पानी जहीँ मैदानमा परे पनि, पर्वतमा परे पनि, जहीँ परे पनि आखिरी पुग्ने त समुद्रैमा हो। त्यस्तै गरी नै जुन बाटो गए पनि, जसलाई माने पनि, जसरी गए पनि आखिरी पुग्ने त एउटै हो भन्यो भने के भन्नुहुन्छ? त्यसलाई के भन्नुहुन्छ? त्यसलाई विश्वास गर्नुहुन्छ? यदि त्यसलाई अनेक प्रकारले राम्रो भित्र प्रभाव पर्ने गरी निकै पोइन्ट पारेर चाहिँ बोल्न जान्ने अति सिपालु व्यक्तिले बोलेर त्यसरी भन्दै भने के भन्नुहुन्छ? यी व्यक्तिको मार्ग गल्ती भयो, पापको बाटो गयो, पापको फल भोग्न पर्छ। जस्तै कि यिनी क्लेशको मार्गबाट गइयो, मिथ्या दृष्टिको मार्गबाट गइयो भने चार अपायो, दानशीलको मार्गबाट गइयो भने मनुष्यलोक, देवलोक, सुगतिलोक, काम सुगतिलोक, समाधिले गइयो भने ब्रह्मलोक, प्रज्ञाले गइयो भने बाटो जानेकालाई त अरूले जे भने पनि प्रज्ञाको बाटो हिँड्ने निर्वाण पुग्छ, समाधिको बाटो हिँड्ने ब्रह्मलोक, दानशीलको बाटो हिँड्ने मनुष्यलोक, देवलोक। त्यति पनि छैन भने त चार अपाय। आफूलाई त थाहा हुन्छ कि हुन्न? अब अरूले बुद्धि भुट्न सक्छन् त? हो त्यो व्यक्ति वैसारज पत्तु, अरे भगवान वैसारज पत्तु, यो अग्निवसन भन्ने सच्चक परिव्राजकले प्रश्न गरेर भगवानले उत्तर दिनुभएकोमा पनि आउँछ। त्यस्ता व्यक्ति बल्ल सत्तु शासन विहरति, शासनमा त्यो बलियो भए, निडरपनाले बस्न सक्ने भए ती व्यक्ति। अहिले पनि यो ठाउँमा शासनै रहँदा साँच्चै शासनमा धर्म राम्रो बुझेर सही प्रकारको आचरण भएर सही प्रकारको आचरणमा रमाएको व्यक्ति, शासनमा रमाएको व्यक्ति अहिले योगी होला कहिले 40-5 दिन भएर घर पुग्न पा भन्ने भएछ, रमाउनु भएछ होइन? अरू चाहिँ मेरो बस्ने पालो कहिले आउला भन्नुभएछ। अरू पनि कमजोर त हुनुहुन्न नि, मौका नपरेर मात्रै हो। मेरो दिन कहिले आउला, पालो कहिले आउला, म पनि यसरी कहिले चाहिँ बस्न पाम भन्ने भएछ कि भएन? अनि भए मुताबिक बस्ने मौका पनि कोसिस गर्नुभएछ कि भएन? गर्नुभएछ नि? गर्नुभएछ नि? अनि दुई तीन पालि सोद्धाखेरि त झन् आवाज घट्दै जान्छ। सत्सकपि सिंह यान्ति मेरुनि पवते ठितां पुथु जने अर्य यान्ति भवतम शासने रताम। ससकपि अति डर कातरमा बस्न परिएको खरायो पनि मेरुनि पवते ठिता, यदि कुनै कारणवश भाग्य उदय भएर सुमेरु पर्वतमा बस्न पायो भने ससकम ससकम खरायो आफू स्वयंलाई नै सिंह यान्ति सिंह नै हुम कि जस्तो हुन्छ अरे, सिंह जस्तो निडर हुन्छ। तथैव त्यस्तै प्रकारले नै पुथुजनोपि चार अपायको भयमा हरदम परिरहेको पुथुजनो क्लेश धेरै भइएको पृथकजन व्यक्ति पनि अरे भवतम सम्मा सम्बुद्ध भगवानको शासनै रता सही शील समाधि प्रज्ञा शासनलाई आचरण गरेर शासनमै रमाउने भइएको व्यक्ति पनि अर्य यान्ति आफू आफूलाई आर्य हुम आर्य पो हुम कि जस्तो आर्य जस्तो भएर खुसी भएर निडर भएर बस्न सक्ने हुन्छ अरे, निडर भएर बस्न सक्ने हुन्छ। चार अपाय त हिसाबै छैन, चार अपाय त गिरिन्न, तापनि निर्वाण अहिले नै पाउने गरी कोसिस गर्ने हो भन्ने हुन्छ कि हुन्न? भएको छ, भएको छ। कतिसम्म हुन सक्छ भने शासनमा साँच्चै रत सधैँ शासनमा चाहिँ एकनास आचिन्हको ध्यान भावना गरिराख्ने व्यक्ति यदि बीचमा फेरि शासनमा ध्यान भावना हराउँदै गएर सङ्गत पनि बिग्रिँदै गयो भने भरे के हो के, त्यो चाहिँ टुङ्गो छ। तर शासनमै रत लागू भइएको, शासनमा हरदम ध्यान नबसे बस्नै सक्दिनँ, म त ध्यान नबसे हुँदै हुन्न भन्ने, अनि ध्यान पनि थपक्क बसेर आँखा चिम्म गरेकालाई मात्रै भनेको होइन, सही बुझेर सही परमार्थलाई देख्न थालेको व्यक्ति हो। त्यो व्यक्ति हो भनेदेखि खरायो सुमेरु पर्वतमा पुग्दाखेरि सिंह जस्तो निडरपनाको भए चाहिँ पृथकजन भएको बेलामा ताकत छैन, ताकत नभएको व्यक्ति मर्यो भने म कहाँ पुग्छु होला, आफ्नो गतिको टुङ्गो छैन, विनिपातीको ताकत छैन, चार अपायको डर भइरहेको हुन्छ कमजोर व्यक्तिलाई। जब शासनको ताकत बलियो आडो पाएको हुँदाखेरि त त्यो व्यक्तिलाई ताकत आयो कि आएन? जब ताकत आयो भनेपर्दा चार अपाय त हिसाबमै हाल्दैन, आउँछ त। आफू आफूलाई के सम्झिन्छ हो त्यो सम्झिन सक्नको लागि के हुनपर्छ त भन्दा विपश्यना पनि आसेवना हुनपर्छ। के हुनपर्छ? आसेवना हुनपर्छ। पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम आसेवन पचये न पचयो। पुरीमा पुरीमा अगाडि अगाडि भइएका कुशला धम्म, कुशल धर्म, कुशल धर्म हुँदाखेरि कहाँबाट लिनु भन्दाखेरि प्रथम जवन चित्तबाट जानु। प्रथम जवन चित्त अघि भनिएका के मिल्दो अरे? अर्को जात पनि मिल्न पर्यो, काम पनि मिल्न पर्यो, बल्ल आसेवनाले काम गर्न सक्छ। जात पनि मिल्नुपर्छ, काम पनि मिल्नुपर्छ, तर लोकोत्तर चित्तलाई चाहिँ आसेवनामा त्यसरी नलिनु होला। लोकोत्तर चित्तलाई चाहिँ, लोकोत्तर चित्त यता अब गोत्रभू, मार्ग ज्ञान, फल ज्ञान यिनी चाहिँ अब मिल्दैन। गोत्रभू उता अब पृथकजनलाई काटेर परिक्रम, गोत्रभू, मार्ग ज्ञान, फल ज्ञान। जब गोत्रभू यता पृथकजनको लहरालाई काटेर आर्यपट्टिको फुङ्गालेको मार्ग ज्ञान आर्यमा प्रवेश भयो। अनि फल ज्ञान उसको कार्य हो, फल ज्ञान चाहिँ कारण होइन, फल ज्ञान चाहिँ के हो? कार्य हो। कारण र कार्य पनि काम मिल्यो, काम मिल्यो त। र अहिले चाहिँ आशयवनमा लिनलाई चाहिँ काम पनि मिल्न पर्यो, जात पनि मिल्न पर्यो। जात पनि मिल्छ, काम पनि मिल्छ भने बल्ल त्यसले आशयवनले उपकार गर्छ। जस्तै कि अगाडि कुशल धर्म प्रथम जवन चित्त, यता प्रथम जवन चित्त भन्दा अलिकति अगाडि के छ? वुत्थो। के छ? वुत्थो निश्चय गरेको। निश्चय गरिसकेपछि यता त्यो निश्चयलाई अनुभव गरेको, निश्चय गरेको र अनुभव गरेको मिल्छ? जात मिल्यो। अनुभव गर्ने कति पालि? 7 पालि। 7 पालि गर्दाखेरि काम पनि, काम मिल्यो कि मिलेन? अनि कुशल हो भने अर्को पनि कुशल, अर्को पनि कुशल, सबै सातवटै कुशल हुँदा जात पनि काम पनि, जात पनि मिलेको छ, काम पनि मिलेको छ भने केले उपकार गर्छ? आशय भने। तर योभन्दा अगाडि आशय छैन फेरि। हेर्नुहोस् है, यो प्रथम जवन चित्तभन्दा अगाडि पनि आशय छैन, किन? योसँग जात मिल्दो अगाडि छैन नि त। यो बल्ल यसको लागि आशय भइदियो, बुझ्नुभयो? यसको लागि अब यो भयो, यो भएपछि यसको लागि यो आशय भइदियो।
यो यसको आशय यसलाई उपकार गरौँ, यसको आशय यसलाई उपकार गरौँ, यसको आशय यसलाई उपकार गरौँ। अनि आशयवनको शक्ति हीन हुँदै गयो। के हुँदै गयो? अनि यहाँ पुग्दा हीन हुँदै गयो, यो अलिकति कमजोर भयो, यो अलिकति कमजोर भयो, यसमा पुग्दा कमजोर भएर जवान चल्न सक्न छोडो, धेरै कमजोर भयो, सकियो। यहाँ सकिँदा जवान चित्त चल्न सक्न छोडौँ। जवान चित्त नचल्दा के चल्यो? तदारमण। के चल्यो? तर यहाँ चित्तको लहर छिटो तीव्र गतिले अस्याइ तेजिलो भएकोले गर्दा एकनास त्यस्तै चित्त त भयो, तर यता आशयवन शक्ति नहुँदाखेरि यो चित्त चाहिँ तदारमण मात्रै भयो। के भयो? अनि पछि फेरि यस्तै तेजिला चित्त उत्पत्ति हुन सक्न छोडे, के उत्पत्ति भयो? भवङ्ग चित्त। बुझ्नुभयो? अहिले भनेको बुझ्नुभयो? यसलाई अलिअलि बुझेर त हुन्न। यसलाई चाहिँ आशयवन, कर्म अनि विपाक हो, यसलाई चाहिँ विशेषता बुझ्नुपर्छ। यसलाई चाहिँ के हो? बल्ल आफ्नो वर्तमानको काम कतिको आशयवन कतिको काम गर्दैछ, कतिको आशयवन मिलेको छ भन्ने कुरा। कुशलमा मिल्ने आशयवन छ, अकुशलमा मिल्ने आशयवन छ, क्रिया अव्यागतमा मिल्ने आशयवन हो। त क्रिया अव्यागतालाई चाहिँ छोडिदिउँ र तपाईँ हामीले अहिले जरुरत परेको चाहिँ कुशल र अकुशल। केलाई हो? कुशल र अकुशल हो। यो कुशल र अकुशल भोलि कर्म पचय सँगसँगै मिसाएर लाने भने चाहिँ अझ सजिलो पर्छ। त्यसो भए आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।